आफ्नो श्रीमती हुन्छ नि अरूसँग रोमान्स गरेको हेर्दा त्यो मनमा अलिकता केही बिज्दो रहेछ कि रहन्छ?
Not as a producer भएर चाहिँ बेनिफिट लिने होइन कि, त्यो बेनिफिट लियो भने चाहिँ भोलि मेरो प्रोजेक्ट पनि बिग्रिन्छ, फिल्म पनि बिग्रिन्छ होइन। म चाहिँ बलिउडमा अब 9 वर्ष 10 वर्ष जस्तै भयो बलिउडमा काम गर्दै आएको, अनि मेरो धेरै म्यासिभ कन्ट्याक्ट्सहरू छ कि उहाँ। अनि बलिउडमा अब मैले अब धेरै ठुल्ठुलो एक्टर्सहरूसँग पनि काम गरिसकेँ, अनि सन्नी पनि अब सानो एक्टर त होइन, she is very big now.
कस्तो हुन्छ भने अब लेट नाइटसम्म सुटिङ हुन्थ्यो, थाकिन्थ्यो, अनि यस घरमा आउँदाखेरि चाहिँ उहाँको सपोर्ट हुन्थ्यो। कहिले चाहिँ अब
अब अहिले हामीले यो फिल्म चाहिँ हामीले लन्डनको पनि अब हामीले सेलेक्टेड प्लेसहरूमा अहिले हामीले गरेको छौँ, जहाँ चाहिँ मेजोरिटी अफ नेपालीहरू बस्छ होइन। यत्रो धेरै मान्छेहरू मैले लिएर गएको यहाँबाट होइन। अहिलेसम्म नेपाली फिल्महरूमा सबभन्दा हाइएस्ट पिपल मैले नेपालबाट लिएर गएर, हाम्रो टेक्निसियनहरू लिएर गएर मैले सुट गरेको होइन। त्यो ट्रेलर चाहिँ भोलिबाट चाहिँ सिने वर्ल्डमा आउन सुरु हुन्छ। सिने वर्ल्ड, अनि त्यसपछिबाट हाम्रो कलर्समा, हाम्रो बिफोर you music होइन, यस्तोहरूमा आउनु सुरु हुन्छ। अब सन्नीको गीत पनि बज्छ अब बिफोर युमा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। हाइलाइट्सबाट केही थाहा पाइसक्नुभयो होला पक्कै पनि। आज हामीसँग मजाको क्युट कपाल हुनुहुन्छ अमित बस्नेत, त्यसै गरी परी राणा हुनुहुन्छ। यो संजोग चाहिँ कसरी जुर्या छ भने पासवर्ड फिल्म चाहिँ यही भाद्र 27 गतिदेखि रिलिज हुँदैछ। अमितजी चाहिँ पासवर्ड फिल्मकै प्रड्युसर हुनुहुन्छ भने परीजी चाहिँ फिल्मको नायिका हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ मजाको टिभीमा।
नमस्ते।
परीजीलाई स्वागत छ।
नमस्ते, नमस्ते है,
अलि यता आइदिनु पाए हुन्थ्यो।
हस्,
नमस्ते मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई।
कस्तो क्युट कपाल के, हेरे हेरे भएँ म।
thank you, thank you so much, thank you for the nice compliment. तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब भाद्र 27मा हाम्रो फिल्म पासवर्ड आउँदैछ। सबैजना गएर नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस् अनि हामीलाई राम्रो कमेन्ट फिडब्याक दिनुहोस्। त्यसपछिबाट हामीले फ्युचरमा अझै राम्रो काम गर्ने अनि इम्प्रोभाइजेसन गर्ने हामीले मौका पाउनेछौँ। धन्यवाद।
परीजी नाम पनि परी, मान्छे पनि परी जस्तो कि।
त्यस्तो होइन होला, thank you so much. त्यो हजुरको हेर्ने नजरिया हो त्यो।
अमितजी के भन्नुहुन्छ, मैले गलत बोलेँ होला त?
हो नि, परी नै हो नि, त्यही भएर त नि,
त्यही भएर त मैले मन पराएको भनिदिनुहोस् न।
त्यही हो नि, हो नि, त्यही भएर मैले मन पराएको नि होइन।
ओके, अलिकता के छ यो कपालको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
लभ म्यारेज, लभ, हजुर। यो चाहिँ धेरै भइसक्यो है लभको चाहिँ यो कहानी अब अहिले नभन्नु, यो मुभीको बारेमा कुरा गरौँ होइन, पर्सनलतिर नजाउँ, तर लभ म्यारेज हो।
अब पासवर्डतिरै जाउँ है।
हजुर हजुर।
सन्नीजीलाई लिनुभएको छ है, चर्चित नायिका हुनुहुन्छ सन्नीजी। कसरी सम्भव भयो त उहाँलाई लिनु, कसरी पोसिबल भयो?
ए म चाहिँ बलिउडमा अब 9 वर्ष 10 वर्ष जस्तै भयो बलिउडमा काम गर्दै आएको, अनि मेरो धेरै म्यासिभ कन्ट्याक्ट्सहरू छ कि उहाँ। अनि बलिउडमा अब मैले अब धेरै ठुल्ठुलो एक्टर्सहरूसँग पनि काम गरिसकेँ, अनि सन्नी पनि अब सानो एक्टर त होइन, she is very big now. अनि नेपालमा एउटा सेन्सेसन पनि थियो कि उसको, अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले अप्रोच गरेको उसलाई। उसँग मेरो एउटा नजिकको साथीले लीला भन्ने फिल्म गरेको थियो कि, अनि उसको थ्रुबाट चाहिँ मैले कन्ट्याक्ट्स लिएर चाहिँ मैले उसको हस्बेन्ड ड्यानियलसँग कुरा गरेको थिएँ। कुरा गर्दाखेरि चाहिँ अनि त्यसपछिबाट त्यहाँ पनि मेरो एकजना साथी छ जसले चाहिँ सब त्यो एरेन्जमेन्टहरू मिलाउँछ कि, इन्डियामा एरेन्जमेन्टहरूले मिलाउने काम गर्थ्यो। उहाँ पनि प्रड्युसर नै हो, उहाँले पनि अजर भन्ने फिल्म प्रड्युस, बालाजीको उसमा फिल्म बनेको थियो, उसको नाम नितिन उपाध्याय भन्ने थियो। उहाँसँग मैले कुरा गरेर अनि त्यसपछिबाट हामीले यो फिक्स भयो। त्यसपछिबाट उहाँसँग कुरा भयो, कुरा भएपछि उसलाई पनि नेपाली मुभी गर्ने रहर रहेछ कि, उसलाई नि सी लभ नेपाल। उसको चाहिँ एउटा उसले भिडियोमै भनेछ नि, नेपाली फ्यान्सको लागि I will come in the big screen भनेर भनेछ नि होइन। अनि उसको रहर पनि थियो, अनि एउटा उसलाई माध्यम पनि भयो नि त, एउटा इन्डस्ट्री, नयाँ इन्डस्ट्रीमा आएको होइन। मेबी अरू प्रड्युसरहरूले पनि काम देखेर, डान्स देखेर राम्रो रुचाएर भए पनि इन्डोर्स गर्न सक्नुहुन्छ नि त होइन, एउटा नयाँ ढोका खुलेको होइन। अनि त्यसरी अब त्यसरी कुरा भएर चाहिँ अनि उहाँलाई मुभीमा मैले लिन सफल भएँ, अप्रोच गरेको। हजुर।
पहिलोचोटि चाहिँ के भन्नुभयो एप्रोच आउँदा चाहिँ कस्तो रियाक्सन थियो उहाँको?
फर्स्टमा चाहिँ नै ऊ त खुसी थियो होइन। अब मैले अप्रोच गर्दाखेरि चाहिँ अब फर्स्टचोटि यो मुभी हो हाम्रो होइन, अनि यस्तो यस्तो कथावस्तु हो भनेर भने। अनि उहाँले सोध्नुभयो डिरेक्टर को हो, प्रड्युसर को हो होइन, अनि सबै उसले प्रोफाइलहरू हामीले सेन्ड गऱ्यो उसलाई। त्यसपछिबाट उसले स्टडी गरेर चाहिँ उसले नाइ ए नाइ भनेन, ओके भन्यो।
फर्स्टमा चाहिँ उसले के भनेको थियो भने उसको त्यो करणजित कौर भन्ने उसको आउँदै थियो नि त होइन, त्यो भएर चाहिँ उसले चाहिँ के भने होल्ड अन अलिकति एकछिन, ए अलि टाइम कुर्नुहोस्, यो मेरो फिल्म रिलिज होस्, then after will start shooting भनेर भनेको उसले। उसले नाइ त कहिले पनि भनेन क्या, नाइ त कहिले पनि।
भनेपछि उहाँलाई नेपालको माया मोह त्यति धेरै रहेछ।
त्यो म 100% कन्फिडेन्टली भन्छु छ। भोलि उसले अभियसली प्रेस कन्फरेन्स पनि भन्छ नै होइन, तर म्यासिभ फ्यान अफ नेपाल ऊ चाहिँ।
ओके, सन्नीजी आज आउने भन्ने कुरा नि एकदम निकै चर्चा थियो, के छ त्यो कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ?
आज आउने कुरा थियो होइन, पछि चाहिँ मैले मुभीको प्राइभेसीको कारणले गर्दा चाहिँ मैले एक दिन पछि सारेको उसलाई होइन। उसको चाहिँ कस्तो भने फेरि भोलि पर्सि फेरि उसको बाहिर अर्को कन्फरेन्स छ क्या, अनि त्यो भएर चाहिँ उसले 11thको गर्दाखेरि चाहिँ हामीलाई पनि बेटर हुन्छ भन्दै थियो होइन। मैले पनि पछि पहिले चाहिँ मैले ओके भने, अनि पछि फेरि मेरो कन्सल्ट गर्दाखेरि चाहिँ उनीहरूले के भने मैले यसो सोच्दा मेरो टिमहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ अलिकति मुभी पाइरेटेड हुने डरले एक दिन भयो भने त बिचमा एक दिनको टाइम हुन्छ नि त, त्यो टाइममा त मान्छेले मिडियामा केमा हालिदिन सक्छन् होइन। अनि त्यो कारणले गर्दा चाहिँ मैले प्राइभेसीको कारणले गर्दा चाहिँ मैले होइन 12thकै गर्नुपर्छ भनेर 12thै फिक्स गरेको।
ओके, परिजी, पहिला तपाईँले अहिले हामीलाई गफ गफमा भन्नुभएको थियो म म्युजिक भिडियोमा चाहिँ एउटा काम गर्न लागेको थिएँ तर त्यति धेरै इन्भल्भ भएको छैन फिल्मतिर भनेर। यो फिल्ममा काम गर्दा चाहिँ एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स एकदमै राम्रो भयो भनौँ, लाइक अब एकदमै फ्यामिली जस्तो मेरो फर्स्ट थियो र फ्यामिली जस्तै भएर मेरो टिमहरूले मलाई हेल्प गर्नुभयो, एकदमै रमाइलो, एकदमै। सुटिङ सकेपछि नि म टिमलाई यति मिस गर्थेँ, यति रमाइलो भयो।
के कुरा चाहिँ एकदम मिस गर्नुहुन्छ त्यो फिल्मको सुटिङको दौरानको?
फिल्मको सुटिङको दौरान के हुन्थ्यो भने अब लाइक सबैजना लाइक अब ठ्याक्क क्यामेराको अगाडि आएपछि चाहिँ ल अब आफ्नो उसमा क्यारेक्टरमा आउनुपर्छ भन्नु, त्यसपछि चाहिँ अब बिहाइन्ड the camera चाहिँ अब जे होस् रमाइलो हुन्थ्यो, जोक्सहरू अब लाइक हुन्छ नि अब आफ्नो आफ्नो कुराहरू सुनाउने, जे होस् रमाइलो। हाम्रो चाहिँ एकदमै एउटा फ्यामिली जस्तो टिमहरू हुनुहुन्थ्यो, त्यो चाहिँ मलाई एकदम मिस हुन्छ।
अनुपजी, विक्कीजी होइन, धेरैजना हुनुहुन्छ, उहाँहरूसँगको काम गर्दा चाहिँ कस्तो अनुभव भयो, एक्सपिरियन्सहरू?
एकदमै राम्रो, एकदमै राम्रो, धेरै कुराहरू सिक्ने मौका पनि पाएँ मैले। हाम्रो लाइक अनुपजी अनि हाम्रो छुलथिम, हाम्रो जुन चाहिँ रविन्द्र झा, बुद्धि तामाङ दाईहरू हुनुहुन्थ्यो, उहाँहरू भनेको धेरै सिनियर होइन, उहाँहरूले धेरै कुरा जे सिकाउनु भयो, यसरी गर्नुपर्छ। म कति मेरो सिनहरूमा म नर्भस हुँदाखेरि उहाँहरूले होइन यसरी गर्नुपर्छ भनेर जे होस् उहाँहरूबाट चाहिँ मैले धेरै सिक्ने मौका पाएँ अनि आम थ्याङ्कफुल।
विक्कीजीसँग त रोमान्स पनि गर्नुभएको छ है। अमितजीलाई सोध्न चाहेँ होइन, आफ्नो श्रीमती हुन्छ नि अरूसँग रोमान्स गरेको हेर्दा त्यो मनमा अलिकता केही बिज्दो रहेछ कि रहन्छ?
त्यस्तो त होइन कि कस्तो चाहिँ हुँदो रहेछ भने त्यो सुटिङमा हुँदा त्यस्तो केही पनि हुँदैन होइन, अनि त्यो गाना आउँदाखेरि चाहिँ ओहो यस्तो पनि गरेको रहेछ भन्ने हुँदो रहेछ कि, त्यति चाहिँ हुँदो रहेछ। बी फ्रेङ्क है, मैले चाहिँ मनकै कुरा भने होइन, त्यस्तो चाहिँ हुँदो रहेछ। तर अब विक्रम दाईलाई मैले चिनेको धेरै भइसक्यो क्या, अनि दाई मेरो he is close to me very, अनि उसको पनि अब राम्रो रिलेसन छ होइन। सो मलाई त्यस्तो प्रब्लम किनभने अब थिएटरमै भएको, मुभी इन्डस्ट्रीमै भएको धेरै वर्ष भयो नि त। अब यदि म फर्स्ट आएको भए मेबी मलाई इफेक्ट हुन्थ्यो होला, के सोच्थ्यो होला, के हो कस्तो हुन्थ्यो होला, धेरै वर्ष भइसक्यो होइन, अब देखिरहेको सुटिङ भइरहेको होइन, सो it's normal.
Okay, फिल्ममा चाहिँ हजुरले एप्रोच गर्नुभएको थियो कि परिजीलाई, उहाँले आफै के छ?
मैले केही पनि एप्रोच गरेँ होइन उसलाई मैले सोधे पनि थिएन, केही पनि थिएन होइन। अनि मुभीमा चाहिँ अलिकति लन्डन लुक चाहिएको थियो, केटी चाहिँ लन्डन लुक चाहिएको थियो, अनि हाम्रो डिरेक्टर सम्राटले नै उसलाई अप्रोच गरे, मैले त भने पनि थिएन होइन। अनि त्यसपछिबाट उसले त्यति उसलाई अब उसले नेपाली मुभीहरू चाहिँ हेरिरहन्थ्यो होइन, घरमा पनि उसले चलाइरहन्थ्यो नेपाली मुभीहरू होइन, अब त्यो युट्युबहरूमा लगाइरहेको हुन्थ्यो, अनि त्यसपछि गीतहरू पनि बजिरहेको हुन्थ्यो घरमा होइन, उसले बजाइरहेको हुन्थ्यो। तर मेरो चाहिँ अलिकति पनि कन्ट्रिब्युसन चाहिँ छैन। उसलाई मैले अब गरेँ भने चाहिँ उसलाई मैले यति चाहिँ भनेको थिएँ, गरेँ भने चाहिँ राम्रोसँगले गर, कि गर्दै नगर, गरेपछि एकदम राम्रोसँगले गर होइन, मनबाट गर, अब छैन भने यत्तिकै गर्छु भने चाहिँ नगर भनेको थिएँ मैले, किनभने that's just a waste of time and waste of money हो क्या होइन। त्यो चाहिँ नगरौँ, गर्छु भने राम्रो मनले गर, मनमा छ भने गर, I have no issue होइन। कसैलाई केही गर्नु राम्रो छ भने भोलि मेरो भोलि फ्यामिली कोही पनि होस् होइन, if somebody wants to do something good होइन, we have to support each other होइन। त्यो चाहिँ मैले त्यो भएर चाहिँ उसलाई मैले त्यो चाहिँ भनेको थिएँ, तर कन्ट्रिब्युसन चाहिँ छैन। Sorry about that, sorry about that, but yeah that's a fact.
Okay, परिजी साँच्चै हो यो कुरा के छ, सत्यता छ कि छैन यो कुरा?
होइन यस्तो हो, लाइक उहाँले चाहिँ मलाई अप्रोच गर्नुभएको होइन, यो चाहिँ सत्य हो। अनि हाम्रो सम्राट भाइले नै लाइक अडिसन लिनुभएको थियो र म चाहिँ one of the luckiest person निस्केँ। अनि उहाँले चाहिँ मलाई अफकोर्स सपोर्ट चाहिँ धेरै गर्नुभएको, किनकि म एभ्री डे सेटमा जान्थेँ अनि होइन अब कस्तो हुन्छ भने अब लेट नाइटसम्म सुटिङ हुन्थ्यो, थाकिन्थ्यो। अनि यस घरमा आउँदाखेरि चाहिँ उहाँको सपोर्ट हुन्थ्यो। कहिले चाहिँ अब एकदम खाना राम्रो मिठो बनाउनुहुन्छ, जे होस् खाना बनाएर थाकेर आएको छ सुटिङबाट भनेर खानाहरू बनाएर राखिदिनु भने त्यो भनेको नि एउटा सपोर्ट हो नि त होइन। अनि कस्तो भइरहेछ के भइरहेछ भनेर त्यति अब एभ्री डे सेटमा पनि जानुहुन्थेन। सो भनेपछि उहाँले लाइक मुभीमा अप्रोच नगरे पनि यिनीहरू है कस्तो गरिरहेको छौ के भइरहेको छ भनेर घरमा आउँदा पनि टायर्ड भयो होला भन्ने, अब लाइक हुन्छ नि अब भोलिको लागि सेटको लागि कपडाहरू म मिलाउँथेँ आफै नै होइन, के लाउने कस्तो हो भनेर जे होस् त्यस्तो धेरै चिजमा उहाँले हेल्प गर्नुभएको छ।
भनेपछि यहाँ प्रड्युसर र नायिकाको यो कम्बिनेसन गजबको मिलाएर रहेछ होइन त? होइन त?
फ्यान्टास्टिक, एकदम मजाको मिल्याएको छ होइन। अब उहाँको सोख राम्रोसँगले गरेर राम्रो आफ्नो ट्यालेन्ट भएको चिजलाई राम्रो अगाडि जनतामाझ ल्याउनु भनेको राम्रो कुरा हो होइन। त्यो कुरामा सपोर्ट गर्नुपर्छ। अनि not as a producer भएर चाहिँ बेनिफिट लिने होइन कि त्यो बेनिफिट लियो भने चाहिँ भोलि मेरो प्रोजेक्ट पनि बिग्रिन्छ, फिल्म पनि बिग्रिन्छ होइन। That's one of my business होइन। अब आफ्नो बिजनेसमा आफैले के खराब गर्ने होइन। अब म त्यस्तै खराबै गर्थेँ, म आफै बन्थेँ होला नि त हिरो होइन, होइन र मेरो बुढी हिरोइन भएपछि म आफै हिरो बन्थिनँ त, बन्थेँ नि होइन। बट बिजनेस is business होइन, बिजनेस गरेपछि बिजनेसै गर्नुपर्छ होइन।
ओके, गीत पनि निकै राम्रो छ, नेक्स्ट लेभलकै बनाएछ जस्तो लाग्छ होइन। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा होइन यतिको गीत बन्नु एउटा ठुलै कुरा हो। के भन्न चाहनुहुन्छ गीतको बारेमा?
अब हामीले हाम्रो सोच नै थियो कि एउटा राम्रो गीत बनाऊ, एउटा मात्रै होइन, हाम्रो सब तिनटै गीत एकदम राम्रो छ। अर्को दुईवटा गीत हामीले पब्लिस गरेको छैन होइन। उसको लभ सङ पनि धेरै राम्रो छ। लोकेसन्सहरू 7-8वटा लोकेसनहरू हामीले चेन्ज गरेछौँ होइन। अनि एक्सपेन्सिभ चिजहरू हामीले सो अप गरेछौँ गीतहरूमा। अनि लोकेसनहरू फ्यान्टास्टिक लोकेसनहरू छ। त्यो गीत आउँछ अब मुभीमा देखिन्छ होइन, हेर्नुहोस् त्यो गीत पनि एकदमै राम्रो छ। सनीको गीत त अब आइटम सङ हो, आइटम भनेपछि अब आइटमै हुन्छ होइन। त्यो भने त अब त्यसको फन भनेको डिफ्रेन्ट हुन्छ, अब लभ सङको फन भनेको डिफ्रेन्ट हुन्छ होइन, भाइब्स नै डिफ्रेन्ट हुन्छ नि त होइन। अनि गीत त अब लेभल हामीले एउटा हाम्रो नयाँ लेभल दिउँ, नयाँ एउटा सेटअप सेट गरौँ होइन भन्ने हाम्रो सोच थियो। अनि जे होस् राम्रो छ गीत, मलाई पनि धेरै राम्रो लाग्यो गीत हो होइन।
भनेपछि पक्कै पनि नयाँ फरक पनि पाउनेछौँ हामीले गीतमा।
यस यस, तपाईँले मुभीमा पनि पाउनुहुन्छ, मुभी हेर्नुहोस्, तपाईँहरूले मुभीमा पनि पाउनुहुन्छ, फरक त तपाईँले डेफिनेटली पाउनुहुन्छ। किन तपाईँले ट्रेलरमै देख्नुभयो नि त, हल्का डिफ्रेन्स त छ नि, छैन र होइन। मैले पनि म त्यति साह्रै त हेर्दिनँ, तर एक दुईवटा ट्रेलरसँग कम्पेयर गर्दा त छ नि अलिकति होइन। हामीले नयाँपन दिने, नयाँ स्टाइल होइन, अलिकति अब नयाँ जेनेरेसनलाई नयाँ एडप्सन हामीले चाहिन्छ कि होइन। अब तपाईँले पहिलेको पनि चिज हेर्नुहुन्छ भने राजेश हमालको पाराको फिल्म र अहिलेको फिल्ममा धेरै डिफ्रेन्स छ नि, छैन र होइन। अनि त्यही अनुसारले जेनेरेसन भनेको लेभल अनुसार बढ्दै जाने हो नि त होइन। सो त्यही अब नयाँ एउटा खुड्किलो जाउँ भन्ने सोच।
परिजी, तपाईँलाई चाहिँ हामीले कस्तो भूमिकामा देख्न पाउँछौँ? क्यारेक्टर कस्तो टाइपको छ यो फिल्ममा?
पुरै त खुलाउनु मिल्दैन होला है, तर जे होस् तपाईँले मलाई अब के भन्ने एकदमै एउटा इनोसेन्ट, एउटा लन्डनमा बसेको केटी एकदमै इनोसेन्टको रूपमा चाहिँ देख्न पाउनुहुन्छ मलाई।
फिल्मको बारेमा पनि थोरै भनिदिनुहोस् न, के को बारेमा छ भन्न मिल्छ भने।
सरी, त्यो चाहिँ मैले खुलाउनु मिल्दैन। सो भदौ 27मै, 27 हो।
हजुर, हलमा गएर हेर्नुहोस्।
हलहरूमा गएरै
अनि म मेजोरिटी अफ मेजर नेपालको हलमा रिलिज हुँदैछ होइन, हेरिदिनुहोस्।
एकदमै।
विदेशमा बस्नेहरूले पनि हेर्नुहोस्, विदेशमा बस्ने सबैहरूको लागि पनि, हाम्रो नेपाली जनताको लागि, विदेशीको लागि पनि होइन, इङ्ग्लिस सबटाइटल आउँछ होइन, सबैको लागि छ। हामीले कोसिस गरेका छौँ, एउटा नयाँ प्रयास गरेका छौँ होइन। Because अब म पनि विदेशमा बस्छु, मलाई पनि लाग्छ नि होइन, मेरो फिल्म पनि यहाँ चलोस्, हाम्रो नेपाली फिल्म पनि यहाँ चल्दैदेखि हामी हिन्दी फिल्म हेर्न जान्छौँ, इङ्ग्लिस फिल्म हेर्न जाँदा नेपाली पनि चल्दै हुन्थ्यो भन्ने मनमा हुन्छ नि होइन। त्यो आज सपना हामीले कोसिस गरेको छौँ पुरा गर्नलाई होइन। अब पहिलो प्रयास हो एउटा हाम्रो नेपाली इन्डस्ट्रीको होइन। जनताहरूले सबैले गएर हेरिदिनु भयो भने हामीलाई हेल्प हुन्छ, नेक्स्ट फिल्मलाई पनि हामीले अझै राम्रोसँगले प्रमोट गर्न सक्छौँ होइन। अब अहिले हामीले यो फिल्म चाहिँ हामीले लन्डनको पनि अब हामीले सेलेक्टेड प्लेसहरूमा अहिले हामीले गरेको छौँ, जहाँ चाहिँ मेजोरिटी अफ नेपालीहरू बस्छ होइन, नेपाल त्यो ठाउँहरू गरेको छौँ। अब भोलि राम्रो भयो भने अल ओभर the युकेमै होइन, सबै हलमै चलाउन सक्छौँ नि त होइन। त्यो नेपाली त सबै ठाउँमा छन् नि होइन, तर अहिले त हामीले मेजोरिटीहरू चुज गरेछौँ नि त। तर पछि त भोलि राम्रो चल्यो भने त हामीले टोटल सिने वर्ल्डमै चल्छ नि त युकेमा होइन, युके लगायत अरू देशहरूमा पनि होइन। अनि सो त्यसको लागि चाहिँ अब हजुरहरूले गएर हेरिदिनु पऱ्यो होइन। अनि हामीलाई फिडब्याक दिनु पऱ्यो होइन। त्यसपछिबाट will see.
As a producer कतिको एउटा खालको तनाव हुँदो रहेछ, फिल्म बनाइयो अब त्यो लगानी उठ्ने हो कि होइन, त्यो मनमा कतिको ढुकढुक बढ्दो रहेछ मनमा चाहिँ?
अब तनाव त हुन्छ नि होइन। अब सुटिङ भन्ने चिज अब थोरैजनाको जमात हुँदैन होइन। यत्रो धेरै मान्छेहरू मैले लिएर गएको यहाँबाट होइन। अहिलेसम्म नेपाली फिल्महरूमा सबभन्दा हाइएस्ट पिपल मैले नेपालबाट लिएर गएर, हाम्रो टेक्निसियनहरू लिएर गएर मैले सुट गरेको होइन। अनि त्यसपछिबाट अनि मैले प्रपर जसरी बलिउड फिल्महरू सुट हुन्छ त्यसरी नै मैले सुट गरेको होइन। हरेक लोकेसनको पर्मिसन, हरेक लोकेसन मैले हायर गरेर त्यसरी मैले सुट गरेको होइन। तनाव त हुन्छ नै। अब त्यसपछिबाट युकेको ल होइन, सबै हामीले ध्यान राख्नुपर्छ होइन। त्यो गरेर गर्दाखेरि अब तनाव त हुन्छ नै। तर अब लगानीको लागि भन्दाखेरि पनि यो चाहिँ कस्तो भने एउटा अब फर्स्टमा लस भए पनि प्रफिट भए पनि म प्रफिट र लस मैले काउन्ट गरिनँ क्या। अहिले चाहिँ कस्तो भने अहिले चाहिँ let's make something good के हाम्रो इन्डस्ट्रीको लागि डिफ्रेन्ट अनि गुड, राम्रो गरौँ, गुड त छ नै होइन, अझै राम्रो गरौँ भन्ने हाम्रो सोच के। अब मेरो जति पनि मैले सिकेको छु अरू इन्डस्ट्रीहरूबाट होइन, बाहिरको इन्डस्ट्रीबाट जति सिकेको छु, त्यहाँ बसेर 9-10 वर्षको मेरो जुन मेरो एक्सपिरियन्सलाई चाहिँ मैले नेपाली फिल्ममा पनि सुरु गर्छु अब भनेर होइन, त्यस सोचमा हो अहिले चाहिँ। तनाव त अफकोर्स हुन्छ नै,
ओके, परिजी चाहिँ युकेमा के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आज फिल्म बाहेक चाहिँ?
फिल्म बाहेक म चाहिँ इन्टेरियर डिजाइनर हो। सो म चाहिँ त्यही इन्टेरियर डिजाइनर सम्बन्धी नै।
अब इन्टेरियर डिजाइनर कोर्स गरिराख्नु भएको मान्छे, त्यो काममा इन्भल्भ भइराख्नु भएको मान्छे, के कुराले चाहिँ इन्फ्लुएन्स गर्यो म फिल्ममा जानुपर्छ हुन्छ नि, फिल्म गर्छु भन्ने अलिकता के कुराले चाहिँ मोटिभेट गर्यो?
यस्तो हो, मलाई एकदम एउटा फिल्महरू स्पेसली हाम्रो यो नेपाली फिल्म चाहिँ म एकदमै हेरिराख्ने हो, म विदेशमा बसे पनि। र एउटा सानैदेखि चाहिँ एउटा सोच्दै थियो कि आफूलाई पनि हुन्छ नि एउटा स्क्रिनमा देखेर अब भोलि पर्सि एउटा बुढेसकालमा भन्छ नि गएर आफूलाई त्यो भनेको त्यो एउटा मेमोरी एउटा क्याप्चर हो नि त। अनि सो मलाई पनि इन्ट्रेस्ट थियो, त्यस्तो अपर्च्युनिटी जे होस् आएको थिएन, तर अपर्च्युनिटी आयो आफ्नै ब्यानरबाट र मलाई सेलेक्ट गर्नुभयो। सो या
त्यो चाहिँ मलाई थाहा थिएन हौ, उसको त्यस्तो इच्छा थियो भने चाहिँ मलाई थाहा थिएन होइन। त्यो चाहिँ अहिले भर्खरै थाहा भयो है। पहिले थाहा भएको भए चाहिँ पहिले नै गरिदिन्थेँ कास्ट होइन, बलिउडमै गर्थेँ होला सायद होइन। तर अब ठिक छ, तर कस्तो भने मेरो साइडबाट भन्दा पनि डिरेक्टरको साइडबाट भए चाहिँ राम्रो हुन्छ कि होइन। डिरेक्टरले चुज गर्यो भने चाहिँ कस्तो हुन्छ, उसको स्टोरीलाई सोचेर चुज गरे हुन्छ नि त होइन। त्यही भएर चाहिँ म खुसी छु। अब she has done well होइन, उसले राम्रो काम गरेछ
पक्कै पनि अमितजीको पनि एउटा चाहना थियो होला आफ्नो श्रीमतीलाई स्क्रिनमा देख्ने, हिरोइन मार्फत होइन, हिरोइन भएको, त्यो अब फुलफिल हुन लागेको छ।
होइन। अनि हो नि,
27 गते आउँदैछ होइन, अल ओभर नेपाल रिलिज हुँदैछ, लन्डनमा पनि रिलिज हुँदैछ भन्नुभएको थियो तपाईँले होइन?
हजुर हजुर हजुर।
अलिकता त्यो बताइदिनुहोस् न, मनमा के हुँदो रहेछ, त्यो मनको एउटा भावना भनौँ।
एकदम प्राउड फिल हुन्छ। कस्तो भने आफू विदेशमा बसेर सबै विदेशी फिल्म हेरिरहेको बेलामा होइन, अब कस्तो हुन्छ नि, अब भोलिबाट चाहिँ कस्तो हुन्छ, हाम्रो नेपाली फिल्मको त्यो ट्रेलर चाहिँ छ नि, अब अहिले यहाँको त हाम्रो नेपाली ट्रेलर हुन्छ नि त, त्यहाँ चाहिँ इङ्ग्लिस सबटाइटल सहित हुन्छ कि ट्रेलर। त्यो ट्रेलर चाहिँ भोलिबाट चाहिँ सिने वर्ल्डमा आउन सुरु हुन्छ। सिने वर्ल्ड, अनि त्यसपछिबाट हाम्रो कलर्समा, हाम्रो बिफोर you music होइन, यस्तोहरूमा आउनु सुरु हुन्छ। अब सन्नीको गीत पनि बज्छ अब बिफोर युमा होइन। त्यो बज्दाखेरि चाहिँ एउटा प्राउड के हुन्छ भने, ओहो हाम्रो फिल्म पनि यहाँ बज्दैछ, यहाँ यस्तो हुँदैछ भन्ने फिल हुँदो रहेछ क्या। अनि त्यो चाहिँ एकदम प्राउडनेस फिल हुन्छ क्या होइन। अब अर्काको ठाउँमा पनि आफ्नो चिज देखेर, अब काहीँ बाहिर जाँदाखेरि हाम्रो देशको गीत बज्दा त कस्तो प्राउड फिल हुन्छ होइन। बाहिरको ठाउँमा इन्डोनेसियामा अस्ति नेपाली गीत बजिरहेको थियो होइन, बाली गएको थिएँ घुम्नलाई, अनि त्यो एउटा सानो त्यो के भन्छ त्यो सिसोरको रेस्टुरेन्ट थियो, राम्रो रेस्टुरेन्ट थियो, हामी चाहिँ डिनर गरेको थियौँ। अनि त्यसपछि फर्किरहेको थियौँ हामी, घुमेर यसो घुमेर फर्किरहेको थियौँ, त्यहाँ नेपाली गीत बजिरहेको थियो कि नेपाली दोहोरी गीत बजेको थियो होइन। We feel so proud. हामी जान लागेको थियो, भित्र जान लागेको थियो, फेरि थुप्रो मान्छेहरू थियो, अनि त्यही भएर हामी गएनौँ होइन। तर फिल सो प्राउड के, बी ए नेपाली, नेपाली हो नि त।
ए भनेपछि नेपालीपन झल्किँदो रहेछ जता गए पनि।
झल्किन्छ।
परिजी कतिको आशा गर्नुभएको छ त? अब भनौँ न, हजुरको त फर्स्ट डेब्युट मुभी नै भनौँ यो, कस्तो लागिरहेछ? कतिको फ्यानहरूको माया पाउँछु, दर्शकहरूको माया पाउँछु, के लाग्छ तपाईँहरूलाई?
त्यस्तो धेरै एक्सपेक्ट चाहिँ मैले राखेको छैन, किनकि मेरो फर्स्ट हो, मेरो फर्स्ट कोसिस हो। मैले आफूले गर्नु सक्ने मैले बेस्ट गरेको छु र मलाई आशा छ दर्शक, अब त्यो त अब भदौ 27मा दर्शकहरूले हेरेर मलाई कतिको माया गर्नुहुन्छ गर्नु हुँदैन उहाँहरूमा डिपेन्ड हुन्छ। र अफकोर्स आफूले गरेको अनुसारले, काम गरेको अनुसारले दर्शकको माया पाओस्। आखिरी हामीले गर्ने नै उहाँहरूको लागि हो र उहाँहरूको लागि नै मैले यो गरेको छु र मलाई आशा छ उहाँहरूले माया गर्नुहुन्छ।
अन्त्यमा चाहिँ फ्यान दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू गएर फिल्म हेरिदिनुहोस्। यो फिल्म चाहिँ एउटा अरूभन्दा पृथक छ। सबै प्रड्युसरले यसै भन्छन् है, सेम त्यही दोहोऱ्याएको, तर पृथक साँच्चीकै पृथक छ। अनि तपाईँहरूले ट्रेलरमै देखिहाल्नुभयो अलिकति पृथकता होइन। अनि हाम्रो सनी म्याडम पनि हुनुहुन्छ होइन, त्यसपछि त्यसले पनि अलिकति पृथक देखाउँछ नै होइन। अनि त्यसपछिबाट कथावस्तु पनि एउटा हाम्रो एउटा रियल स्टोरी नै भनौँ होइन, धेरै पहिलेबाट चलिआएको तस्करीलाई नै हामीले एउटा नेपालीपनै भनौँ न त्यो पनि होइन, त्यसलाई नै हामीले दर्शाउने कोसिस गरेका छौँ। सो लभ स्टोरी छ, रोमान्स छ होइन, अब एक्सन छ, त्योभन्दा बढी अब एउटा इमोसनल ड्रामा छ होइन। अब I think that's the perfect होइन, हामी नेपाली मुभीहरूको लागि हाम्रो चाह अनुसारको सबै चिज छ कि, अमिलो पिरो चिल्लो सबै चिज हालेको छ कि होइन। होपफुली सबैले मन पराइदिनुहुन्छ।
भनेपछि चटपटे भन्ने होला।
चटपटे, फिल्म चटपटे छ। ल हजुरले गएर हेरिदिनुहोस्, इन्जोय गर्नुहोस् फिल्मको होइन। अनि केही फिडब्याक छ भने राम्रोसँग फिडब्याक दिनुहोस्, सो हामीलाई इजी हुन्छ, भोलि तपाईँहरूको लागि स्तरीय मुभी बनाउने हामीलाई पनि सजिलो हुन्छ होइन। त्यही भन्न चाहन्छु, हजुर बस गएर फिल्म हेरिदिनुहोस्। Thank you so much अनि thank you मजाको टिभी।
ओके, अब परिजी के भन्नुहुन्छ अन्त्यमा?
Thank you so much यो अपर्च्युनिटी दिनुभयो हजुरहरूसँग केही शब्दहरू राख्नुलाई। अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो दर्शकहरूलाई, मेरो फर्स्ट फिल्म हो, प्लिज भदौ 27मा गएर हेरिदिनु होला। अनि र फिडब्याक दिनु, राम्रो होस् या नराम्रो होस्, अभियसली नराम्रो दिए पनि अभियसली मैले सिक्ने मौका पाउँछु। अनि मलाई आशा छ मैले गरेको काम हजुरहरूले मन पराउनुहुन्छ होला। Thank you.
यो धेरै धेरै धन्यवाद छ यो मजाको जोडी, क्युट जोडीलाई। जोडी एकदम यो यहाँहरूको माया हुन्छ नि पछिसम्म एकदम अपार रहिरहोस् है, हाम्रो एकदम शुभकामना छ।
हजुर हजुर, thank you so much,
Thank you so much.
समय दिनुभयो, धन्यवाद।
Thank you, thank you so much.
thank you, thank you मजाको टिभी।
Thank you मजाको टिभी।
अनि सबैजनाले हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है मजाको टिभीलाई है।
अनि हो, प्लिज, thank you.
Thank you, thank you, bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।